गृहमन्त्रीबारे नेपाली कांग्रेसको बटलाइन संसदीय छानबिन गाँठो फुकाउन सभामुखको सक्रियता के होला त सम्भव? रवि लामिछानेले के राजीनामा दिन तराए होलान्? बन्दपुरमा बन्यो 5 तारे होटल, वैशाख 1 गते सञ्चमा ल्याउने तयारी। हाम्रो सभ्यतामाथि आक्रमण गर्ने प्रचण्ड केपी ओली माधव कुमार नेपालको पतन हुने नेता राजेन्द्र महतको दावी। लुम्बिनी योजना आयोगका उपाध्यक्ष केसीले दिए राजीनामा। संसदीय समिति बनाउने दबावमा सभामुख देवराज घिमिरे। नेपाली कांग्रेसको न्यूनतम बटलाइन नै छानबिन समिति, प्रतिपक्षमा सत्तापक्ष कमजोर। अब के होला रवि लामिछानेको हालत? नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलको प्रश्न, निर्दोष छु भन्नेहरू छानबिनका लागि किन तयार नभएको? यदि रवि लामिछाने निर्दोष छन् भने संसदीय छानबिन समिति किन नबनाएको? नेपाली कांग्रेस झनपछि झन आक्रामक। रवि लामिछानेको विवादको विषयमा नेपाली कांग्रेसले नयाँ रणनीति बनाउँदै सुनसरीमा अझै तनावग्रस्त हटेन दुई पालिकाको कर्फ्यू, पूर्व मन्त्री अब्दुल खान सवार जीप दुर्घटना। इलाम क्षेत्र नम्बर 2 को उपचुनाव 25 देखि 68 वर्षसम्मका उम्मेद्वार कसले मार्ला बाजी? रविजी निर्दोष भए छानबिनमा किन डराएको कांग्रेसको भनाई। एमाले स्याङ्जामा दोहोरिए गैरी। रवि लामिछानेको पार्टीभित्र सहकारी ठगै ठग। उपनिर्वाचन आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदै पद सम्हाल्दै लुम्बिनीका मुख्यमन्त्रीले बनाए भ्रष्टाचार विरुद्धको रणनीति निर्माण कार्यदल। निषेधित क्षेत्र तोडेर भए पनि प्रदर्शन गर्छौं, सरकारले मुठभेड ननिम्ताओस्, राजेन्द्र प्रसाद लिङ्गदेलको चेतावनी। अहिलेको अस्थिरताले सरकार धेरै दिन टिक्दैन, नेपाली कांग्रेसका नेता शशाङ्क कोइराला। भरतपुरले आधुनिक सहरका रूपमा फड्को मारेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अनुत्तीर्ण राहत अनुदान र करारका शिक्षकलाई पैसा दिएर विदा गर्नुपर्ने माग। निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश हुने गृहमन्त्री रवि लामिछानेको दावी। सरकारले सुशासनको पक्ष छोड्दैन, सञ्चार मन्त्री रेखा शर्मा। भिड रोक्न प्रहरीले यो वर्ष कति हान्यो असुर ग्यास र रबर बुलेट, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। शिक्षक र व्यवस्थापन समितिका सदस्यले सन्तानलाई सामुदायिक विद्यालयमै पढाउनु पर्ने र अन्तत आजबाट सकियो एसईईको परीक्षा। यी स्थानमा आज चट्याङ र मेघगर्जन सहित भीषण वर्षाको सम्भावना। पोर्चुगलमा सामुद्रिक जीव खोज्न जाँदा डुबेर एक नेपालीको मृत्यु, एकजना बेपत्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व मन्त्री समेत रहेका राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो आरोप लगाएका हुन्। उनले कम्युनिस्टहरूले नेपालको सभ्यता, संस्कृति, पहिचान र अस्तित्व मेट्ने काम गरेको बताएका छन्। उनले नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिने दावी गरे। उनले नेपालीहरूको सभ्यता, संस्कृति र धर्ममाथि बारम्बार प्रहार भइरहेको बताएका छन्। उनले क्यापिटलिजम, कम्युनिज्म दुनियाँमा असफल भइसकेको भन्दै अब नेपाली जनतालाई खोक्रो राष्ट्रवादको नाममा ठग्ने दिन गएको उनको भनाइ छ। उनले भने कम्युनिस्टहरूले नेपालको सबै सभ्यता, संस्कृति मेटाइदिने, पहिचान मेटाउने काम गरे, धर्म मेटाइदिने काम गरे, सबै मेटाउँदा मेटाउँदै नेपालको अस्तित्व मेटाइदिने। सबै मेटाउनुको अर्थ नेपालको अस्तित्व मेटाउनु हो। नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिन्छन्। हाम्रा सभ्यता, संस्कृति, धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण भइरहेको छ, प्रचण्डदेखि केपी ओलीसम्मले गरेका छन्, यिनीहरूको पतन हुन्छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम 2 अहिले देशको चासोको केन्द्र बनिरहेको छ। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनले गर्दा देशका शीर्ष नेताहरूको समेत ध्यान यति बेला इलाममै केन्द्रित छ। उपनिर्वाचनका लागि 20 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनमा 25 वर्षीय अर्जुन बहादुर शाहीदेखि 68 वर्षीय दकेन्द्र सिंह थेगिम र गणेश बहादुर चौहान उम्मेद्वार छन्। स्वतन्त्र रूपमा उम्मेद्वार दिएका शाही पञ्चदेवल विनायक नगरपालिका अछामका बासिन्दा हुन्। मतदाताले युवा उम्मेद्वार खोजेको हुनाले उम्मेदवारी दिएको उनको भनाइ छ।
डकेन्द्र पहिचान पक्षधर समूहको तर्फबाट साझा स्वतन्त्र उम्मेद्वार हुन् भने गणेशबहादुर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वार हुन्। लामो समय शिक्षण पेसामा रहेर राजनीतिमा आएका डकेन्द्र यो पटक इलाम क्षेत्रमा 2 को मतदाताले पहिचान पक्षधर उम्मेद्वारलाई जिताउने दावी गर्छन्। इलामको निर्वाचनमा डकेन्द्रसँगै सबैभन्दा बढी चर्चामा रहेको उम्मेद्वार हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र नेकपा एमालेका सुहाङ नेमाङ। माङसेम्बुङ गाउँपालिका 2 इभाङका 31 वर्षीय मिलन कुमार योङहाङ लिम्बू पत्रकारिता क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका हुन्। दलमा आबद्ध नभई निर्वाचनमा होमिएको बताउने लिम्बूलाई रासोपाले उम्मेद्वार बनाएको हो। शीर्ष दलका गतिविधि र विकासमा सुस्तताका कारण दिक्क भएका मतदाताहरूले आफूलाई रोज्ने लिम्बूको दावी छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीका साझा उम्मेद्वार सुहाङ नेमाङ 33 वर्षका छन्। कानुन व्यवसायीसँगै Nepal super league club sporting Ilam FD मेचीका अध्यक्ष नेमाङ जित निकाल्नेमा विश्वस्त छन्। एजेन्डा पार्टीको बलियो धरातल र मतदाताको क्रेजले आफूलाई जित निकाल्ने सहज हुने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का 48 वर्षका छन्। 2079को निर्वाचनमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङसँग 114 मतले उनी पराजित भएका थिए। नेमाङ 30,020 मत ल्याएर विजय बन्दा नेपाली काङ्ग्रेस इलामका सभापति समेत रहेका खड्काले 29,906 मत मात्रै प्राप्त गरेका थिए। अर्का स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईको पनि उमेर 33 वर्ष नै छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले काङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछाडि नहटेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछाडि नहट्ने स्पष्ट पारे। उनले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नहुनु भएको भन्दै प्रतिप्रश्न गरेका छन्। उनले दोषी नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्ने प्रश्न गरे। उनले कुनै पनि घटना विशेषको सत्य तथ्य खोजिनुपर्ने बताएका छन्। उनले प्रश्न उठ्दैमा र आरोपहरू लाग्दैमा कोही पनि दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको उनको भनाइ छ। उनले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अङ्गीकार गर्नुपर्ने बताए। उनले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएका अनियमितताको छानबिन गर्न अपिहार्य रहेको जोड दिएका छन्। उनले भने कुनै पनि घटना विशेषको सत्य तथ्य के हो भन्ने कुरा खोजिनुपर्छ। प्रश्न उठ्दैमा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, सत्य तथ्य बाहिर ल्याउने काम सरकारको हो। सरकारले सुशासन कायम गर्ने हो भने सुशासनका सबै मान्यतालाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने र अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक नहुने उनको भनाइ छ। सुशासन पहिलो चाहना र आवश्यकता हो। सुशासनका लागि भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्न आजसम्मका जति पनि घटना छन्, काण्डहरू छन्, त्यसको छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले चैत्र 27 गते पार्टीले निषेधित क्षेत्रहरू यानि कि आज तोडेर शान्तिपूर्ण विरोध प्रदर्शन गर्दा प्रदर्शनकारीहरूलाई उत्तेजित नबनाउन र मुठभेड ननिम्ताउन सरकारलाई चेतावनी दिएका छन्। हिजो आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गरी उनले कथित रूपमा सरकारले तोकेका निषेधित क्षेत्रहरू राप्रपालाई मान्य नभएको बताए। उनले राप्रपाले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने बताउँदै सरकारले प्रदर्शनकारीलाई उत्तेजित नबनाउन र अवरोध सिर्जना नगर्न आग्रह गरेका छन्। उनले संविधानले दिएको प्रजातान्त्रिक क्रियाकलाप अन्तर्गत विरोध गर्न पाउने अधिकार सरकारले कुण्ठित पार्दै गरेको आरोप लगाए। अध्यक्ष लिङ्गदेलले निषेधित क्षेत्र घोषणा गरेर विरोध प्रदर्शनलाई साँघुरो बनाउने प्रयत्न राप्रपालाई स्वीकार्य नरहेको चेतावनी दिएका छन्। हाम्रो आन्दोलनमा हिंसात्मक गतिविधि हुँदैनन्, तोडफोड हुने छैन, तर सरकारले जुलुसलाई उत्तेजित बनाउने अवरोध सिर्जना गर्ने काम नगरोस्। उनले भने प्रधानमन्त्री र गृहमन्त्रीलाई म विशेष आग्रह गर्न चाहन्छु, पछिल्ला दिन संविधानले नै दिएको सुविधा विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने प्रजातान्त्रिक अधिकार कुण्ठित गर्दै निषेधित क्षेत्र घोषणा गरेर साँघुरो बनाउने प्रयत्नहरू भइरहेको छ, जुन राप्रपालाई स्वीकार्य छैन। शनिबारको प्रदर्शनमा राजनीतिक दलहरूको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज गरेको र भिक्षुहरूमाथि लात्ती प्रहार गरेको भन्दै सरकारको आलोचना गरेका छन्। शनिबार भद्रकाली मन्दिर परिसर क्षेत्रमा नेता राजेन्द्र महतो नेतृत्वमा भएको प्रदर्शनका क्रममा प्रहरीले भिक्षुहरूमाथि लात्ती प्रहार गरेको थियो।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल र निर्वाचन व्यवस्थापन सम्बन्धी कानुनहरू चाँडो संशोधन गर्न आफूभित्र हुटहुटिरहेको बताएका छन्। आइतबार निर्वाचन आयोगमा प्रस्तावित विधेयकका सम्बन्धमा ब्रिफिङ लिएपछि मन्त्री लामिछानेले सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै भने, यो अत्यन्तै ठूलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। यसबाट लोकतन्त्र बलियो पार्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गर्यौं। गृह मन्त्रालयले निर्वाचन कानुन संशोधनका लागि चाँडै संसदमा विधेयक प्रस्तुत गर्ने बताउँदै मन्त्री लामिछानेले भने, तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ। यहाँ समावेश भएका विषयहरूमा सदनमा छलफल हुन्छ। मन्त्री लामिछानेले अगाडि भने, यो विधेयकलाई अड्काउनु पर्ने कुनै कारण नै छैन। कारण छ भने अन्तिम छलफल गरौँला। त्यो अन्तिम छलफल पछाडि तुरुन्तै लिएर म जान्छु आफै। म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्ने हुटुटी छु। पुरै अन्तिम चरणमा छ, त्यस्तो मुख्य समस्या छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले यी चिजहरू नछुटोस् न एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै छ, तर समावेश चाहिँ गरौँ भनेको छु। कतिपय विषयमा राजनीतिक दलबीच सहमति नजुटे पनि सदनमा छलफल हुनुपर्ने मन्त्री लामिछानेको भनाइ छ। उनले भने, राजनीतिक दलहरूमा छलफल भएर जाने कि नलाने भनेर दोधारमा बसेका विषयहरू पनि छन्। सार्वभौम संसदले नै छलफल गरियोस्। यसलाई निर्वाचन कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकले लोकतन्त्रलाई बलियो बनाउन मद्दत पर्ने उनको भनाइ छ। निर्वाचन आयोगसँगको छलफलपछि मन्त्री लामिछानेले भने, राजनीतिक दलका विषयहरू पनि त्यहाँ समावेश भएका छन्। समानुपातिक निर्वाचन प्रणालीका कैयौं कुराहरू छन्। राष्ट्रिय सभालाई अलि समृद्ध बनाउनु पर्ने हो कि प्रदेश सरकारका विषयहरू, कैयौं विषयहरू त्यहाँ छन्। एउटा मात्र छैन, धेरै विषयहरू समेटिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको रिक्त एक सिट पदपूर्तिका लागि वैशाख 15 मा हुन लागेको उपनिर्वाचनलाई जनमत परीक्षणको रूपमा पनि चासो र व्यग्रताका साथ हेरिएको छ। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनको 1.5 वर्षपछि हुन गइरहेको निर्वाचनले स्वाभाविक रूपमा जनमत परीक्षा गर्नेछ। उपनिर्वाचनका लागि इलाम क्षेत्रमा 2 मा 8 स्वतन्त्र सहित 20 जनाले उम्मेदवारी दिएका छन्। बहुपक्षीय प्रतिस्पर्धा हुने ठानिएको इलाम 2 को चुनावलाई 4 कोणबाट विश्लेषण भइरहेको छ। लामो समयदेखि चुनाव जित्दै आएका स्वर्गीय सुभाष चन्द्र नेमाङको विरासत जोगाउनका लागि उनकी छोरा सुहाङलाई उम्मेद्वार बनाएको नेकपा एमालेमा चुनाव जित्ने मनोविज्ञान देखिन्छ। चक्लेटी उम्मेद्वार सुहाङले उम्मेदवारी मनोनयन अघि नै चुनावी अभियान थालिसकेका छन्। सुहाङ नेमाङ ब्रान्ड नरहेपछि अब त्यो क्षेत्र आफ्नो पकडमा आउने नेपाली काङ्ग्रेसको विश्लेषण छ। काङ्ग्रेस पदाधिकारी बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 मा 32 वर्षपछि काङ्ग्रेसले जित्ने ठकुवा गरेका छन्। यसअघिको निर्वाचनमा नेमाङसँग झिनो मतान्तरले पराजित भएकाले आफूप्रति मतदाताको सहानुभूति रहेको काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काको बुझाइ छ। काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काको बुझाइ छ। लामो रस्सा कसेपछि खड्काले टिकट फुट्काउन सफल भएका थिए। 2079 मङ्सिरको चुनावमा परम्परागत दललाई चकमा दिएर उदाएको तथा वैशाख 10 गतेको उपनिर्वाचनमा चितवन र तनहुँमा सुनामी ल्याएको रासोपाले कोशी पूर्वमा गत वर्षको जस्तो जनआकर्षण ओहिरिने अपेक्षा गरेको छ। रासोपाको टोलीले पटक पटक इलाम गएर परिस्थिति मूल्याङ्कन गरेको थियो। आफूलाई अखबारे उम्मेद्वार भन्दै मिलन लिम्बू रासोपाको उम्मेद्वार बन्नु अघिदेखि नै फिल्डमा खटिएका थिए। इलाममा प्रख्यात रहेको अखबारे खुर्सानीको बिम्ब उनले प्रयोग गरेका छन्। तिनी अखबारेलाई भित्राउन सभापति रवि लामिछाने दलबलसहित इलाम पुगेका थिए। इलामको निर्वाचनमा चर्चाका अर्का उम्मेद्वार हुन् पहिचान पक्षधर। प्रदेशको नाम कोशी प्रदेश राख्दादेखि नै जातीय पहिचानका पक्षधरहरू आन्दोलनमा छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि स्वर्गीय सुभाष चन्द्र नेमाङसम्मलाई पहिचान पक्षधरले कोशी प्रदेशका विभिन्न जिल्लामा आक्रमण गरेका थिए। धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको समेत स्वतन्त्र उम्मेद्वारप्रति सहानुभूति देखिएकाले पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पनि त्यहाँ चर्चा बटुल्ने देखिएको छ। यस अतिरिक्त इलाममा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी राप्रपादेखि सीके राउत नेतृत्वको जनमत पार्टीसम्मका उम्मेद्वार छन्। केन्द्रमा सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले उम्मेद्वार उठाएन। उम्मेद्वार नउठाएका कारण माओवादीका मतदाता छरिने आशंका छ। आधिकारिक रूपमा भने माओवादीले एमाले उम्मेद्वारलाई समर्थन गरेको छ। राष्ट्रिय राजनीतिमा तीनवटा दलको इलाम चुनावको नतिजा आफ्नो पक्षमा पारेर सन्देश दिन चाहन्छन्। प्रतिनिधि सभाको प्रमुख दल नेपाली काङ्ग्रेसले इलाम 2 को नतिजा आफ्नो पक्षमा पारेर अहिले पनि जनमतमा पहिलो दलको रूपमा आफ्नो प्रभाव देखाउन चाहिरहेको छ। फागुन 21 पछि प्रतिपक्षमा पुगेका नेपाली काङ्ग्रेसले आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने निर्णय गरेको थियो। काङ्ग्रेसका लागि इलामको चुनाव एक्लै लड्न सक्षम छौँ भनेर नेता कार्यकर्तालाई आत्मविश्वास भर्ने अवसर पनि हो। तर पहिचान पक्षधर र नयाँ दलको च्यापुवामा परेको काङ्ग्रेसले इलाममा के एजेन्डा बोकेर परम्परागत मतदातालाई आकर्षित गर्छ त्यो अझै प्रष्ट भइसकेको छैन। 2084 सालमा एक्लै बहुमत प्राप्त गरेर भरपर्दो राष्ट्रिय शक्ति बन्ने महत्वाकांक्षा बोकेको नेकपा एमालेका लागि इलामको चुनाव प्रतिष्ठाको विषय बन्न पुगेको छ। आफूले जित्दै आएको सिट गुम्यो भने 2084मा बहुमत ल्याउने नारा हावादारी हुने एमालेको बुझाइ छ। नेमाङको विरासत रहेको सो क्षेत्रमा सुहाङलाई सहानुभूतिको भोट आउने अपेक्षा एमालेको छ। पुरानो भोट जोगाएर माओवादीको भोट थप्दा सहज हुने चुनावी जितिन्छ भन्ने नेकपा एमाले बुझाइ गरेको छ। झरेको कपाल फेरि पलाउन थालेकाले 20 वर्ष अरू कसैले आश नगरे हुन्छ भनी अभिव्यक्ति दिएका एमाले अध्यक्ष ओलीले आत्मविश्वास बढाउन या घटाउन एमालेको इलामको चुनाव एउटा परिघटना बन्नेछ। एकल बहुमतको सरकार बनाएर प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेका रवि लामिछानेका लागि इलामको चुनाव परीक्षणको अर्को अवसर हो। रासपा नभनेर रवि किन भनिएको हो भने रासोपाले पार्टीको स्वरूप ग्रहण गर्दैछ। अहिलेसम्म संसदमा रासोपाको 21 सिट रविको व्यक्तिगत लोकप्रियता या ख्यातिका कारण हो। पुरानै दलसँग टाँसिएर सत्तामा आसक्ति देखाएको आरोप विगतमा उनको प्रशंसा गर्नेहरूले नै लगाउन थालेका छन्। रविमाथि सहकारी ठगीको सङ्गीन आरोप लागिरहेको समयमा इलामको चुनाव मार्फत प्रकट हुने जनताको अभिमत पनि विचारणीय पक्ष हुनेछ। सहकारी ठगीमा संलग्न रहेको भनेर संसदमा रवि विरुद्ध काङ्ग्रेस आक्रामक भइरहेको समयमा रासोपाले इलामको चुनाव जित्यो भने राजनीतिक रोमाञ्चक क्षणमा प्रवेश गर्नेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 यतिखेर सर्वाधिक चासो र चर्चाको केन्द्रमा छ। आगामी 15 वैशाखमा उपनिर्वाचन हुन लागेकाले मात्र होइन, निर्वाचनसँगै जोडिएका अन्य विषयले पनि इलाम 2लाई थप चर्चा दिलाइएको छ। तत्कालीन प्रदेश 1ले कोशी नाम पाएसँगै चर्किएको सभ्यता र पहिचानको आन्दोलन निष्कर्षमा नपुग्दै उपनिर्वाचन हुन लागेकाले मुख्य गरी इलाम 2लाई चासोका साथ हेरिएको छ। भिन्न पृष्ठभूमिका उम्मेद्वार, चुनावी इतिहास र राजनीतिप्रति बदलिदो अवधारणाका कारण पनि इलाम 2ले सबैको ध्यान तानेको छ। प्रदेशको न्वारान भए यता सभ्यता र पहिचान पक्षधर आन्दोलित छन्। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति नै बनाएर उनीहरू नोकोसी अभियानमा जुटेका छन्। सशक्त सडक आन्दोलनका क्रममा एकजनाको मृत्यु समेत भयो भने 5 चैत्र 2079मा विराटनगरमा भएको प्रदर्शनमा प्रहरीको कुटपिटबाट घाइते भएका बेलबारी 2का पदम लिम्बू लाएजाङको 10 गते मृत्यु भएको थियो। त्यसपछि थप सशक्त बनेका पहिचान पक्षधर पनि उपनिर्वाचनमा होमिएका छन्। सडकबाट मात्र आफ्नो मुद्दा स्थापित नहुने भएपछि सङ्घर्ष समितिका संयोजक समेत रहेका डेकेन्द्र सिंह थेगिम लिम्बू सभ्यता तथा पहिचान पक्षधरको साझा उम्मेद्वार बनेका छन्। सभ्यता तथा पहिचानवादी सङ्घ संस्थाका उम्मेद्वार थेगिमलाई राजनीतिक दलहरूले पनि समर्थन गरेपछि उनी प्रतिस्पर्धी उम्मेद्वार बन्ने देखिएका छन्। उपनिर्वाचन हुने भएपछि सबभन्दा पहिला उम्मेदवारी घोषणा गरेका थेगिमलाई अहिले केन्द्रको सत्ता घटक जनता समाजवादी पार्टी जसपा र नेपाल समाजवादी पार्टी नेसपाले पनि समर्थन गरेको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले इलाम 2मा थेगिमलाई समर्थन गर्ने निर्णय गरेको हो। प्रदेशको नामाकरण बखत पनि जसपाले पहिचान सहितको नाम राखिनु पर्नेमा कडा अडान लिएको थियो। 17 फागुन 2079मा प्रदेशसभाको नाम कोशी हुँदै गर्दा जसपा सांसद निर्मला लिम्बू प्रदेशसभामै भक्कानिएकी थिइन्। आफूले राखेको किराँत लिम्बुवान सगरमाथा नाम अस्वीकृत भएपछि तत्कालीन स्वास्थ्य मन्त्री रहेकै पहिचानको मुद्दा बहुमतले दबाएको गुनासो गर्दै रोएकी थिइन्। अहिले पनि त्यही मुद्दामा अडिग रहेको सत्तारूढ जसपाले पहिचानवादी उम्मेद्वार थेगिमलाई सघाउने निर्णय गरेपछि अन्य दलहरू आक्रोशित भएका छन्, सशङ्कित भएका छन्, डराएका पनि छन्। यता रासोपा पनि आफूले जित्नेमा ढुक्क छ भने उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सुभाष चन्द्रका छोरा सुहाङले जित्नेमा निर्धक्क भएका छन्। तर बाजी भने कसले मार्छ, वैशाख 15 गतेको निर्वाचनले पक्कै पनि बताउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गरेका छन्। हिजो शनिबार इलाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने बताएका छन्। उनले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेद्वारलाई चुनावमा सहयोग गर्न आग्रह गरे। उनले नेपालको राष्ट्रिय राजनीतिक राम्रो ढङ्गले अल्मलिएको बताएका छन्। उनले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अगाडि बढाउनुको विकल्प नरहेको जिकिर गरे। उनले अहिले विचार मिल्नेहरूको बीचमा एकता सत्ता सहकार्य भएकाले लामो समय टिक्ने बताएका छन्। उनले भने पछिल्लो अवधिमा आएर अलि विचार मिल्नेहरूको बीचमा एकता गर्नुपर्छ भनेर अहिले वामपन्थी शक्तिहरूको सरकार बनेको छ। अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, आफ्नो आफ्नो शक्ति निर्माण गरौँ। अझै ठूलो चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले अहिले यसमै सहमति गरेका हौँ। यो प्रतिस्पर्धाको सहमति हौ, हाम्रो उम्मेदवारी फिर्ता हुँदैन। इलाममा हाम्रो पार्टीले जित्दैछ, जितबहादुर नामै छ, काफी छ।
हामीले त्यत्तिकै उठाएका छैनौँ, उहाँसँग योग्यता पनि छ, धेरै चकित पर्नेछन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा शनिबार काठमाडौँमा भएको झडपमा परी प्रहरी जवान रामसिंह बोहरा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीलाई रोक्न खोज्दा प्रहरी जवान घाइते भएका हुन्। उनले भने राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले बाध्य भएर बल प्रयोग गर्नु पर्यो। सो क्रममा प्रहरी सहायक निरीक्षक सहित 5 जना घाइते भएका थिए। जवान प्रहरी बोहरा बोल्न नसक्ने अवस्थामा छन्। गम्भीर घाइते भएका प्रहरी जवान बोहराको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरी थप उपचारका लागि नेपाल प्रहरीको अस्पताल लैजाने तयारी भइरहेको प्रवक्ता अधिकारीले जानकारी दिए। झडपमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेको प्रहरीले जनाएको छ। उक्त झडपमा प्रदर्शनकारीतर्फका 12 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर विसर्जनमा अवरोध गर्ने 13 जनालाई प्रहरीले बञ्चरी डाँडाबाट पक्राउ गरेको छ। आज बिहान काठमाडौँ उपत्यकाको फोहोर बोकेका टिप्परहरूलाई स्थानीयहरूले रोकेपछि उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। बञ्चरी डाँडामा फोहोर फाल्न अवरोध गरेको सूचना पाएपछि बालाजु वृत्तको प्रहरी टोली र काठमाडौँ महानगरको टोली पनि बञ्चरी डाँडा पुगेको थियो। अधिकारीका अनुसार पक्राउ परेकाहरूलाई बालाजु वृत्त प्रहरीमा राखिएको छ। उनीहरूबारे आजै थप निर्णय हुनेछ। अहिले भने सहज रूपमा फोहोर व्यवस्थापन भइरहेको बताइएको छ। 40वटा टिप्पर फोहोर लिएर बञ्चरी डाँडा पुगेका छन्। विगतका सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोट र धादिङका स्थानीय बासिन्दाले आजदेखि फोहोर विसर्जनमा पूर्ण घोषणा अनुसार नै अवरोध गरेका थिए। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढकालले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनाइ नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको हो भनेर प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रामक गरिरहेको उनको भनाइ छ। उनले देशको नेतृत्व गर्न नपाउने छटपटीमा काङ्ग्रेसका युवा नेताहरू तडपिएको बताए। उनले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। उनले काङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख तर बोल्न पाउँदैछ भन्ने ध्येयका साथ आरोप लगाइरहेको उनको भनाइ छ। उनले भने हामीलाई उहाँहरूले लोकतन्त्र सिकाउनुहुन्छ, अझ युवाले उहाँहरूलाई के थियो भने एउटा पुस्ता सकेपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त यो पुस्ता सकेपछि हाम्रो पालो नआउने भयो भनेर उहाँहरूमा छटपटी भएको छ। अचम्म लाग्छ, जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने। वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यही हाम्रो 70 वर्षको 50 वर्षको इतिहास छ। लौ न त ठिकै छ, तपाईँले नै सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला नि। तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सिनुभयो। त्यसकारणले म त्यो सम्झाइदिन चाहन्छु। मेरा कमी कमजोरी के हो? मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ। प्रश्न मात्रै दिने जाँचमा उत्तर नदिने भए प्रश्नको मतलब भएन। उत्तर दिन दिनुस् भन्दा होइन होइन होइन, बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस्, त सुनि मात्रै राख, हामी गाली गरिरहन्छौँ, तैँले बोल्न पाउँदैनस्। गजब छ भा, गजबको लोकतन्त्र सिकाउनु भएको छ। उपसभापति डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताएका छन्। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको बताए। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै पनि कारोबारमा सही नगरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुलामञ्च जाने भनिएको र्याली भद्रकालीबाट निषिद्धित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। राजेन्द्र महतो नेतृत्वको अभियानले नेवास लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपास मण्डलसहित बहुराष्ट्रिय राज्य नेपाल स्थापना गर्न माग गर्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो।